मार्जिन ट्रेडिङ भनेको ब्रोकरहरूले दिने यस्तो उधारोको जाल हो जहाँ सानो निमुखा लगानीकर्ताहरू फन्दामा फस्छन्। मार्जिन ट्रेडिङ बिना ब्रेकको मोटरसाइकल हो जसलाई लाइसेन्स नपाएका तपाईँ हामीहरूले गुडाउँछौँ। मार्जिन ट्रेडिङको सुविधा लिनु भनेको आफ्नो घरको धुरीमा चढ्न सक्दैन जसले त्यसले सगरमाथा चढ्ने कल्पना गर्छ।
साथीहरू, यो काफ्लेदा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर सम्बन्धित अरू अरू भिडियोहरू हेरिदिनुहोला।
साथीहरू, भर्खरै बजारमा सुनिँदै आएको छ धितोपत्र बोर्डले नेप्से र ब्रोकर कार्यालयहरूलाई मार्जिन ट्रेडिङको बारे सूचना गराएको छ, जस अन्तर्गत ब्रोकर कार्यालयहरूले लगानीकर्ताहरूलाई मार्जिन लोनको सुविधा दिनुपर्नेछ। अर्थात् margin trading is a process of borrowing money from broker to buy stock. अर्थात् you can lend money from your broker by paying certain interest. अर्थात् सेयर खरिद गर्न ब्रोकर कार्यालयहरूले लगानीकर्ताहरूलाई दिने जुन ऋण हो, सर्टेन इन्ट्रेस्ट दिएर उनीहरूले प्रदान गर्छन्। सपोज तपाईँहरूले कर्णाली डेभलपमेन्ट ब्याङ्कको 1000 किता 100 रुपियाँको दरले तपाईँले किन्न सक्षम हुनुहुन्छ। तपाईँले किन्नुभयो 1 लाख रुपियाँको। अहिले बजारमा कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयरको भाउ 100को हाराहारीमा छ। 1 लाख रुपियाँ तपाईँले लगानी गर्नुभयो। अब तपाईँलाई ब्रोकरले, जुन ब्रोकरबाट तपाईँले खरिद गर्नुभयो, तपाईँलाई ब्रोकरले मार्जिन अकाउन्ट खोलेर 1 लाख रुपियाँ अरू थपिदिन्छ तपाईँले। त्यसै कारणले 1000 किताको साटो तपाईँले किन्न सक्नुहुने भयो अब 2000 किता, किनभने तपाईँले 2 लाख रुपियाँ लगानी गर्नुभयो। तपाईँको आफ्नो 1 लाख, 1 लाख रुपियाँ ब्रोकरले दिएको। अब तपाईँले 1 महिना, 2 महिना, 5 महिना, कति समय, सर्टेन समय पश्चात यो बजार बढेर गयो, 100 रुपियाँको ठाउँमा 150 भयो, त्यसको भाउ 50% बढ्यो। अब तपाईँले बजारमा बेच्नुभयो त्यो 150 इन्टु 2000 किता सेयर थियो, तपाईँले 3 लाख रुपियाँ कमाउनु भयो। अब तपाईँले मार्जिन लेन्डिङ लिनुभएको थियो 1 लाख रुपियाँ, 1 लाख रुपियाँ फिर्ता गर्नुभयो, तपाईँसँग रह्यो 2 लाख रुपियाँ, तपाईँले 100% फाइदा भयो। 1 लाख लगानी गर्नुभएको 1 लाख रुपियाँ फाइदा भयो। तपाईँले मार्जिन लेन्डिङ नलिनु भएको भए र 1 लाख रुपियाँ लगानी गर्दाखेरि 50% बढ्दाखेरि 1,50,000, 50,000 मात्रै कमाउनुहुन्थ्यो तपाईँले। तर मार्जिन लेन्डिङले गर्दाखेरि तपाईँले 1 लाख रुपियाँ अरू बढी कमाउन सक्नुभयो। यसै कारणले यसमा फाइदा भयो। अब यही हिसाब हेरौँ, अब बजार घटेर गयो। ल, अब फेरि यही कर्णाली डेभलपमेन्ट ब्याङ्कै अचानक मूल्य घट्यो, 50% घट्यो। अब तपाईँले 50% घटेको भएर तपाईँले अब सेयर बेच्नु पर्यो, स्टप लस गर्नुभयो अथवा बेच्न बाध्य हुनुभयो। 2000 किता इन्टु 50, 1 लाख रुपियाँ आयो। तपाईँले मार्जिन लोन लिनुभएको थियो दलालबाट 1 लाख रुपियाँ, उसलाई त्यो 1 लाख रुपियाँ तपाईँले बुझाइदिनु भयो। तपाईँको हातमा रह्यो कति? जिरो। तपाईँको सबै पैसा सिद्धियो, तपाईँलाई 100% घाटा भयो। तपाईँले मार्जिन लोन लिनुभएको थिएन र 50% सेयर मूल्य घटेको भए तपाईँले 50,000 त कतै जाँदैन थियो। तर त्यसै कारणले तपाईँलाई यो मार्जिन लोनले, मार्जिन ट्रेडिङले तपाईँलाई 0%, तपाईँको स्वाहा भयो सबै सम्पत्ति। यसका केही बेफाइदाहरू यहाँ म उल्लेख गर्न चाहन्छु। तपाईँ दलदलमा फस्दै हुनुहुन्छ। तपाईँले मार्जिन ट्रेडिङ गर्न जुन साहस गर्नुभयो, तपाईँ दलदलमा फस्दै हुनुहुन्छ। तपाईँले त्यहाँबाट निस्किन मुस्किल पर्छ। तपाईँ त्यति अनुभवी हुनुहुन्न, सेयर बजारमा त्यति भिजेको जमेको हुनुहुन्न। तपाईँले नदुखेको टाउको दुखाउँदै हुनुहुन्छ। तपाईँले आफ्नो सम्पत्ति प्रयोग गर्न छोडेर आफ्नो सम्पत्तिले त पैसा कमाउन सक्नु भएन, अर्काकोबाट ऋण लिएर सम्पत्तिले कमाउँछु भन्ने जुन आँट गर्नुभयो, त्यसले तपाईँले कमाउँछु भन्ने कमाउनै हुन्छ भन्ने के छ? तपाईँले टाउको दुखाइ हुनसक्छ। तपाईँलाई भोलि दलालहरूले मार्जिन कल गर्न थाल्छन्। तपाईँलाई पैसो सेयरको मूल्य घटेर गयो, ऊ त रिस्क त उसले कहिले लिँदैन, त्यसै कारणले तपाईँले पैसा त्यहाँ थप्दै जानुपर्छ, अन्यथा उसले घाटामा भए पनि उसले सेयर बेचिदिन्छ, तपाईँको भएको सम्पत्ति सबै स्वाहा हुनसक्छ। त्यसैले तपाईँको निद हराम गर्छ यसले। तपाईँ घाँटी हेरेर हाड निलिराख्नु भएको छैन, तपाईँको क्यापेसिटी नै छैन, तपाईँ केपेबलै हुन्न त्यति। तपाईँले आफ्नो क्षमताभन्दा धेरै बढी आशा गर्नुभयो, त्यसै कारणले तपाईँ दलदलमा फस्दै हुनुहुन्छ। दलाललाई राम्ररी पाल्नु भएको छ, किनभने दलालले घाटामा दलाल कहिले पनि घाटामा जाँदैनन्, जहिले फाइदामै जान्छन् उनीहरू, बेच्दा पनि फाइदा पाउँछन्, किन्दा पनि फाइदा पाउँछन्। त्यसै कारणले तपाईँले बुझेर मात्रै यो मार्जिन ट्रेडिङ गर्नुहोला। यदि तपाईँलाई थाहा छैन रिस्क म्यानेजमेन्ट के हो, यदि तपाईँलाई थाहा छैन मनी म्यानेजमेन्ट के हो, यदि तपाईँले प्रपरली स्टप लस युज गर्न जान्नुहुन्न र तपाईँलाई हल्का टेक्निकल एनालाइसिसको नलेज छैन, तपाईँले यो मार्जिन ट्रेडिङको झन्झटमा नफस्नुहोला। हुन त मार्जिन ट्रेडिङका केही फाइदा पनि नभएका होइनन्, जस्तै अर्काको पैसामा चलखेल गर्न पाइयो, तपाईँले राम्रो खेलाडी हो भने त्यही पैसाले तपाईँले छिटोभन्दा छिटो कमाउन सक्नुहुन्छ। तपाईँको पर्चेसिङ पावर बढ्यो, तपाईँको घरमा पैसा थिएन, तपाईँको हातमा पैसा थिएन, तपाईँको 1000 किता पनि किन्न सक्नुहुन्थ्यो, तपाईँले मार्जिन ट्रेडिङ गरेर 2000 किता किन्न सक्षम हुनुभयो। तपाईँ 100% उसले तपाईँलाई मार्जिन ट्रेडिङ दियो भने तपाईँले ट्रेड गर्ने अनुभव गर्न पाउनुभयो। तपाईँलाई बजारले सिकाउँछ, तपाईँलाई बजारले सिकाउने मौका दिनुभयो, सिक्ने मौका पाउनुभयो तपाईँले बजारबाट। क्यासको समस्या टरो। अन्तमा म नयाँ लगानीकर्ताहरू जो सेयर बजारबारे धेरै विज्ञ हुनुहुन्न, भर्खरै प्रवेश गर्नुभएको छ, उहाँहरूलाई मेरो के सन्देश छ भने आफ्नै पैसामा किनबेच गरौँ, ऋण लिएर होइन। महिनामा दुई तिनचोटि किनबेच गरौँ, अनुभव लिउँ, 2-4 हजार कमाउनुहोस्, बिस्तारै सिक्दै जानुहोस्, बजारले तपाईँलाई सिकाउँदै जानेछ। आफ्नो गाडी आफ्नै स्पिडमा बढाउँ, ओभर स्पिडमा होइन। ओभर स्पिडमा बढाउन खोज्यो भने एक्सिडेन्ट हुने सम्भावना पनि बढी हुन्छ। मिठो मानेर खाउँ, मिठो निन्द्रा सुतौँ, मार्जिन ट्रेडिङको टाउकोमा ऋण टाउकोमा बोकेर निन्द्रा नबिगारौँ, भोक नहराउँ। धन्यवाद।